सर्लाहीको धनकौल गाउँपालिका स्थित अन्नपूर्ण चिनी उद्योगले आर्थिक वर्ष 2070-71 देखिकै उखुको पैसा नतिरेको भन्दै किसानहरू आन्दोलित छन्। उद्योगले आफूहरूलाई 9 करोड 70 लाख रुपियाँ तिर्न बाँकी रहेको भनाई किसानहरूको छ। 2080 साल फागुन 6 गते जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा उद्योगपतिले 81 साल जेठ मसान्तसम्म भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म बकौता रकम नदिएपछि आन्दोलन गर्नु परेको किसानहरूले बताएका छन्। उद्योगले समयमै उखुको भुक्तानी नदिँदा छोरीको विवाह गर्न साहुसँग लिएको ऋणको 36% ब्याज तिर्नका लागि उखु खेती गर्ने 1.5 बिघा जग्गा नै बेच्नु परेको धनकौल गाउँपालिका 3 का किसान शेख समिनले गुनासो गर्नुभयो।
1265 क्विंटल एहिमे ऊख गिरैली हम, 95 टार बेल टार से 95 टार, बुझलियै। आ ई ढेउआ न देलक, बेटीके दिन उतार देले रही। ई ढेउआ आइ बिहान करते करते न देलक तऽ बेटीके शादी तऽ करैके भेलै। तऽ ब्याज 3 रुपये सैकड़ ब्याज पर ढेउआ लेके शादी कैली। शादी कयलाके बादमे ई ढेउआ न मिललै।
धनकौल गाउँपालिका 4 महिनाथपुरका किसान जितेन्द्र महतोले अन्नपूर्ण चिनी उद्योगमा 2074 सालमा बिक्री भएको उखुको पैसा अझै नपाएको बताउनुभयो। गत वर्ष उखुको मूल्य तय नहुँदै सञ्चालन भएको उद्योगले प्रति क्विन्टल 20 रुपियाँ भुक्तानी दिन बाँकी रहेको उखु किसान महतोको भनाइ छ।
खेती करै छी 74-75 के 35-40 हजार रुपैआके लगभग हमर रखले, एहिमे चिट्ठियो काटिके एगो देले है, तऽ ओ आइ तक ले न देलक। 20 रुपैआ इहो पढ़ू वाला है सेहो न देलक। अब हमनी सबके खेतमे से ऊख लगबै छी कर्जा पैसा काटके, आ फेर उहे एकरा दै छी, ओ दैत न है, तऽ फेर खेत बेचके हमनी सबके सधाबैके पड़ैत है ऋण, लेबरके देबेके है, ओ ढुआइवलाके देबेके है। अब ई सब ई मिल सूद से दैत नहीं ढेउआ, तऽ हमनी सबके तऽ मरै छी किसान सब।
उद्योगका प्रशासकीय प्रमुख रमेश प्रसाद श्रीवास्तवले भने पुरानो बकौता सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको र उद्योगको स्वामित्व परिवर्तन भएपछि कानुनी विवादका कारण भुक्तानी रोकिएको जानकारी दिनुभयो। उद्योगपति राकेश अग्रवालले स्थापना गरेको उद्योग 2077 सालमा अर्का उद्योगपति शैलेन्द्र गुप्ताले खरिद गर्नुभएको थियो। किसानहरूले भने उद्योगीले विभिन्न बहानामा किसानलाई बक्यौता रकम दिन नचाहेको बताएका छन्। उद्योगीहरूको व्यवहारबाट मात्र होइन, किसानहरू सरकारको व्यवहारबाट पनि असन्तुष्ट छन्। सरकारले विगतमा प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिने गरेकोमा अहिले त्यसको आधा प्रति क्विन्टल 35 रुपियाँ मात्रै अनुदान दिने गरेको छ। कृषि मन्त्रालयका प्रवक्ता डाक्टर जानुका पण्डितले उखुमा अनुदान दिने मन्त्रीपरिषदको निर्णयलाई कृषि मन्त्रालयले प्रभावकारी कार्यान्वयन गरिरहेको बताउनुभयो।
सरकारले चाहिँ त्यो अनुदान रकम घटाएर 35 रुपियाँमा कायम गर्यो र 35 रुपियाँको प्रति क्विन्टलका दरले नेपाल सरकारले उखु किसानहरूलाई अनुदान दियो। सबै जिल्लामा रहेका कोलिनीका मार्फत भुक्तानी भइसकेको छ। उखु किसानलाई यो एउटा त प्रत्यक्ष नगद अनुदानका कुराहरू भयो, त्योदेखि अलावा चाहिँ हामीले विविध कार्यक्रमहरूबाट उहाँहरूलाई सहयोग गर्दै आएका छौँ, जस्तै जातीय विकासको कुराहरू, उखु बालीमा बिमाको कुराहरू, प्रविधिहरू सिकाउने कुराहरू, यी धेरै कुराहरूबाट सरकारले सहयोग गर्दै आएको छ। र मात्र यो अनुदानको पार्टमा चाहिँ पोहोरको वर्ष 50% घटाएको हो भनौँ, 70 रुपियाँ दिएको थियो, 35 रुपियाँमा झारेको हो।
सरकारले पर्याप्त मात्रामा अनुदान नदिने र चिनी मिलहरूले उधारो बाँकी राख्ने प्रवृत्तिका कारण किसानहरू उखु खेती गर्न निरुत्साहित बनेका छन्। नेपालमा एक दर्जन सङ्ख्यामा चिनी मिलहरू सञ्चालन रहेका भए पनि उखु उत्पादन समेत घट्न थालेपछि त्यसको असर चिनी मिलहरूमा पनि पर्ने गरेको छ। कुनै बेला नेपालमै 3.5 लाख टन चिनी उत्पादन हुने गरेकोमा हिजोआज वार्षिक करिब 2 लाख टन मात्रै उत्पादन हुने गरेको विभिन्न स्रोतहरूले जनाएका छन्। जिल्ला संवाददाता रोशन नेउपानेका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।